नेपालको इतिहासमा पहिलो पटक एकजना पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। यससँगै पूर्व प्रधानमन्त्री नेपालको सांसद पद स्वतः निलम्बनमा परेको छ। आयोगका अनुसार पतञ्जलीका नाममा हदबन्दी छुटमा खरिद गरिएको जग्गा 2 महिनामै गैर कानूनी रूपमा हाउसिङ कम्पनीलाई बिक्री गर्न मन्त्री परिषदद्वारा स्वीकृति दिएको थियो। यो प्रकरण 2066 सालको हो, जब प्रधानमन्त्रीको हैसियतमा माधवकुमार नेपालले काभ्रेको बनेपा पतञ्जली योगपीठलाई 593 रोपनी जग्गा हदबन्दी छुटमा किन्ने स्वीकृति दिएका थिए। तर पछि उक्त जग्गा मध्ये 353 रोपनी हाउसिङ कम्पनीलाई बिक्री गरिएको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अघि बढाइएको हो। आयोगले पूर्व कानून मन्त्री प्रेम बहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छवि विराज पन्त लगायतलाई पनि प्रतिवादी बनाइएको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार अध्यक्ष नेपालसँग मात्रै 18,58,50,000 रुपैयाँ बिगो माग गरिएको छ। सप्तरीको सुरुङ्गा नगरपालिका वार्ड नम्बर 6 स्थित करडवना चौकमा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत तीव्र गतिमा पूर्वतर्फ गइरहेको बा 87 प 997 नम्बरको मोटरसाइकल डिभाइडरमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा अग्री साइड कृष्ण श्रवण गाउँपालिका वार्ड नम्बर 2 का 19 वर्षीय चालक सुजित कुमार चौधरीको घटनास्थल नजिकै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खटिवाडाले जानकारी दिनुभयो। उक्त दुर्घटनामा गम्भीर घाइते भएका सोही गाउँपालिकाका 21 वर्षीय अभिषेक चौधरीको सिरहा स्थित धमनी अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि धरान लगिएको हो। तर सुजितलाई विराटनगरतर्फ जाँदै गर्दा बाटैमा मृत्यु भएको जनाइएको छ। उनलाई राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल ल्याइए पनि चिकित्सकले राति 11 बजे मृत्यु घोषणा गरेका थिए। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको र मोटरसाइकल इलाका प्रहरी कार्यालय करडवनाको नियन्त्रणमा रहेको प्रहरीले जनाइएको छ। नेपाल स्वास्थ्य व्यवसायी परिषद एनएचपीसीले महोत्तरी जिल्लामा मापदण्ड विपरीत सञ्चालनमा रहेका 6वटा स्वास्थ्य संस्था तत्कालै बन्द गर्ने निर्णय गरेको छ। परिषद अध्यक्ष डाक्टर सुबोध शर्माको नेतृत्वमा जलेश्वर र बर्दिवास क्षेत्रमा गरिएको अनुगमनबाट सो निष्कर्ष निकालिएको हो। उनले प्रमुख जिल्ला अधिकारीलाई सो निर्णय सहितको प्रतिवेदन बुझाइसकेको जानकारी दिए। अनुगमन टोलीले निरीक्षण गर्दा ती संस्थाहरूमा गम्भीर लापरवाही देखिएको, जनशक्ति अभाव रहेको र बिरामीको सुरक्षासँग प्रत्यक्ष सम्झौता हुने गतिविधि पाइएकाले तत्काल कारवाही गर्न सुझाव दिएको हो। बन्द गरिनेमा विश्वास डेन्टल र झा प्याथोलोजी जलेश्वर, लभ मेडिकल हलको एक्सरे सेवा, city care hospital, Panchdhura dental clinic Bardibas लगायतका संस्था परेका छन्। तीमध्ये केही संस्थामा लाइसेन्स विहीन व्यक्तिले सेवा दिइरहेको, सरकारी अस्पतालका लागि मात्रै सीमित परीक्षण किट निजी प्रयोगशालामा फेला परेको र आवश्यक केमिकल नहुँदा पनि हातैले रिपोर्ट दिने अवस्था देखिएको हो। परिषदले अनुगमनको सुरुवात मध्य प्रदेशबाट गरेको बताउँदै यस्ता गम्भीर लापरवाही भएको संस्थामाथि देशभरि अनुगमन गरिने जनाइएको छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणलाई लिएर उत्पन्न भएको संसद अवरोध हटाउन प्रतिपक्षीको भूमिकामा रहँदै अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवासमा बिहिबार बसेको पदाधिकारी बैठकले सदन सञ्चालनमा सहजता ल्याउने तर्फ गम्भीर पहल गर्ने निष्कर्ष निकालेको माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। उनले भिजिट भिसा प्रकरणमा कुनै व्यक्ति विशेष प्रति केन्द्रित नभई विषयगत छानबिन अपरिहार्य रहेको स्पष्ट पारे। बैठकमा बाइसिएलको नेतृत्व चयन समेत सहमतिका आधारमा निर्णय गर्ने भएको सापकोटाले बताए। साथै द्वन्द्वकालीन मुद्दामा सर्वोच्च अदालतले दिएको छानबिन आदेशको पूर्ण पाठ आएपछि मात्र पार्टीले औपचारिक धारणा बनाउने जनाइएको छ। उनले आफू विरुद्धको मुद्दा सम्बन्धी प्रचारमा कुनै सत्यता नरहेको दावी गर्दै उक्त विषयमा अनावश्यक भ्रम नफैलाउन आग्रह गरे।
बुधबार बेंगलुरुको चिन्नास्वामी रंगशाला बाहिर भएको भागदौड घटनाबाट भारतीय क्रिकेटर विराट कोहली स्तब्ध भएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भावुक प्रतिक्रिया जनाउँदै लेखेका छन्, मसँग भन्नको लागि कुनै शब्द छैन, म पूर्ण रूपमा भावुक छु। कोहलीले रोयल च्यालेन्ज बेंगलुरु आरसीबीले जारी गरेको विज्ञप्ति पनि सेयर गरेका छन्, जसमा घटनाप्रति गहिरो दुःख व्यक्त गरिएको छ। आरसीबीले विज्ञप्तिमा भनेको छ कि मिडिया रिपोर्ट मार्फत प्रकट भएका दुखद घटनाबाट टोली मर्माहत भएको छ। क्लबले जीवन र सम्पत्तिको क्षतिप्रति दुःख व्यक्त गर्दै पीडित परिवारप्रति संवेदना जनाएको छ। आईपीएल जितेको उत्सवमा 1 लाख भन्दा बढी समर्थकहरू भेला हुँदा उत्पन्न पीडी व्यवस्थापनको अभावमा कम्तीमा 11 जनाको ज्यान गएको र धेरैजना घाइते भएको बताइएको छ। कर्नाटक सरकारद्वारा घटनाको मजेस्ट्रेटीय अनुसन्धानको घोषणा गरिसकेको छ। 18 वर्षपछि आरसीबीले आईपीएल ट्रफी जितेको उत्सव अन्त्य हर्षोल्लासपूर्ण भए पनि यस घटनाले वातावरणलाई शोकमग्न बनाइएको छ।